Now I'm at the Gyaru village हैन अहिले चाहिँ। अनि म चाहिँ अहिले मेरो आरुको रेस्टुरेन्टमा छु। अनि मेरो आरु चाहिँ हेरे के गर्दैछ। She is very busy to sell apple pie with cinnamon. She is very talented here मेरो आरु। फेरि अचम्मको कुरा चाहिँ के भयो भने फेरि मेरो यो ड्रोनको चाहिँ एउटा मात्र ब्याट्री फुल रहेछ क्या, दुइटै डेड रहेछ अनि मा दिमाग खराब क्या। तर म ट्राई गर्छु है त बब्बाल बब्बाल खिच्नको लागि चाहिँ है त ग्यारु गाउँको सर्टहरू चाहिँ दामी दामी खिचिदिन्छु। एउटाले नै मलाई लगभग 20 मिनट भनेपछि धेरै चिज खिच्न सकिन्छ होला मैले।
के छ मनाङ्गे नानी, तिम्रो लजाउने बानी, भेट्न आए तिमीलाई आफ्नो ठानी, Falling in love with smile so दामी। मनाङ्गे नानी, छेउमा बस्न खोज्दा किन रिसाकी हो नि, Feeling so trusty, हेर नि पानी हो। मनाङ्गे नानी, फुल जस्तै राम्री तिमी, स्वर्गको परी हो कि, जिस्काउँदा नि रिसाइरहन्छ, ज्यानै पो लाने हो कि। मेरो मनाङ्गे नानी, तिम्रो बोली सुन्दा मेरो मुटु नै हल्लिने, बोल्न आउँदा सधैँ मेरो बिल्ला हान्दिने। मनाङ्गे नानी, लिन आएको तिमीलाई आफ्नो ठानी, सिङ्गो shot मनाङ्गे नानीको आइना, with my sleeping time हल्लियो मेरो दुनियाँ like a first time. यो मनाङ्गे नानी, के छ विचार मनाङ्गे नानीको, घर त मेरो यतै छेउमै हो, उमेरले नि तिमीलाई चाहेकै हो, त्यसैले चोखो माया लागेको हो, छेउमा बसी तिमीलाई जिस्काएको, भन माया तिमी किन रिसाएको, तिम्रो लजाउने बानी, किन आए तिमीलाई आफ्नो ठानी, Falling in love with smile so दामी। मनाङ्गे नानी, छेउमा बस्न खोज्दा किन रिसाकी हो नि।
अब चाहिँ म गाउँभित्र तपाईँहरूलाई घुमाउने छु होइन। अहिले चाहिँ गाउँ चाहिँ धेरै डेभलप भइसक्यो रहेछ, एकदम राम्रो बनाएर रहेछ, खुसी लाग्यो। पहिलाको जस्तै छैन अहिले। तर एउटा प्रब्लम चाहिँ स्टिल यो गाउँमा टावर चाहिँ टिप्दैन है, फेरि मेन चाहिँ टावर टिप्नुपर्छ। पहिला चाहिँ यो ठाउँ पनि अलिक साँघुरो थियो, सो अहिले यिनीहरू सबै नयाँ बनाएर रहेछ। स्ट्रक्चर चाहिँ यस्तो बनाउनु पर्छ कि, किनभने यो भयो भने गाउँठाउँमा भएको जस्तै स्ट्रक्चर देख्छ नि त। यिनीहरू सबै पुरानो हो नि त, लाइक यो पनि पुरानो सेम देख्यो नि त, अनि झन् राम्रो देखिन्छ कि। सबभन्दा नराम्रो त बाटोमा जस्तै अब यो सिमेन्टहरू युज गर्छ नि, त्यो चाहिँ एकदम नराम्रो लाग्छ कि मलाई चाहिँ। त्यो चाहिँ राम्रो लाग्दैन है, त्यो चाहिँ मलाई मनै पर्दैन। अब यहाँको जस्तै बाटोमा जति पनि ढुङ्गा ओछाएको हुन्छ नि, that's is the best के, किनभने त्यो चाहिँ हाम्रो नेचुरली गाउँठाउँमै हुने, गाउँमै पाउने चिज भएपछि त्यसलाई चाहिँ झन् नेचुरली देख्छ कि, झन् राम्रो देखिन्छ कि, अनि झन् बबाल देख्छ नि त। अब हेर न मेरो स्ट्रक्चरहरू पछाडि, हो यस्तो हुनुपर्छ कि, दामी देख्छ नि त। गाउँ पनि राम्रो, नेचुरल पनि। खैरेहरूले हेर्ने भनेको योलाई हो कि। सिमेन्ट त मुला तिनीहरूको ठाउँमा यस्तो हुन्छ यस्तो हुन्छ, तिनीहरूको ठाउँलाई त्यो कङ्क्रिट जङ्गल भन्छ कि। हाम्रो यस्तो जस्तो नेचुरल हुँदैन कि। जति पनि नेचुरल हुन्छ त्यो ठाउँलाई सिमेन्ट युज गर्न दिँदै दिन्न, त्यहाँको गभर्मेन्टले पनि त्यहाँको मान्छेहरूले पनि। हो त्यस्तो गर्नुपर्छ। यहाँ चाहिँ के भइरहेछ भनेपछि हामीले चाहिँ किनी किनी सिमेन्ट हालिरहेको छ कि, त्यो चाहिँ राम्रो होइन। अहिले चाहिँ गुम्बा साइडमा जाँदैछु होइन। म चाहिँ मलाई फेरि गुम्बामा सबभन्दा मनपर्ने चिज भनेको I will show you है। पानी हाल्दै यो चाहिँ गुम्बा छ, यो चाहिँ खतरा छ। यो चाहिँ कसले बनाएर रहेछ है, यो चाहिँ कसले बनायो? सो यो चाहिँ वाङ्गीको homestay, Gyaru homestay. So also very nice है, राम्रो छ यो। सो यहाँबाट चाहिँ फेरि बाटै छैन रहेछ। So I have to go back again. तालचाहरू हेर न, घ्यारु गाउँको गुम्बा। यो चाहिँ किचन र डाइनिङ यता तल चाहिँ। यो चाहिँ गुम्बा अहिले चाहिँ मान्छे छैन, सो म भित्र छिर्न मिल्दैन फेरि होइन। स्ट्रक्चरहरू हेर न यहाँ, आमामा आडहरू हेर न, पहिला जमानाको। घ्यारु गाउँमा आयो भने म कहिले भोकै हुँदै हुन्न। म 10 दिन बस 20 दिन बस, म भोकै हुँदै हुन्न के, सबले बोलाउँछ। क्या मलाई क्या खुसी लाग्छ यार घ्यारु गाउँमा आउँदाखेरि, कसम भने सबले बोलाइदिने के, छिरिखो खाना खाना अब केही खाएर त जाऊ भनिहाल्छ कि। I really love to stay in Gyaru के, कसममा यस्तो खतरा लाग्छ मलाई यहाँको मान्छेहरू। यहाँ पनि है घरहरू यस्तो दामी छ हेर न, पहिलाको स्ट्रक्चरहरू हेर न, यस्तो बवाल छ। फेरि घ्यारु गाउँमा चाहिँ टुरिस्टहरू चाहिँ दामी आउँछ कि, बप्पाले आउँछ कि। स्याउ हेर न, चोरिदिउँ कि हौ, नचोरौँ है। सो पहिला यो यहाँतिर पनि कस्तो अर्कै थियो है, अहिले फेरि अर्कै बनाइसकेको छ। अनि यो छोर्तेन पनि दामी बनाएछ। जे होस् पहिलाको चाहिँ भत्किनै लाग्थ्यो, अहिलेको चाहिँ यस्तो बनाएको छ, राम्रो बनाएछ। तर युज चाहिँ फेरि पुरानै युज गरेछ है, भित्रको आर्टहरू सबै, भित्रको आर्टहरू चाहिँ फेरि पुरानै छ, पुरानै युज भएको छ। यो चाहिँ राम्रो हो, राम्रो युज गरेछ। ए
मात्रै सुकाइदिँदैन नजिकै भएको ठाउँमा चाहिँ ल्याएको थियो हो फेरि।
ए ए ल ल दिदी,
के आज आउनुभयो कि?
होइन अघि बिहान हजुर
ए बिहान फर्किनुहुन्छ?
अँ फर्किने दिदी, अहिले आउँछु, अहिले एकछिनमा आउँछु, आउने हो अहिले एकछिनमा।
जाने न। हुन्छ, अहिले कहाँ बुझौँ बुझ हामी।
पहिला यो सब खिच्ने हो।
पुरा गएको चाहिँ टिकटक अस्ति हेरिसक्यो।
हजुर ए ल
ए पुरा विक्रमले के के नकुर्ने के कुर्ने रे, अब कुर्दैछ नि त।
हजुर
ए।
होइन आउँछु एक राउन्ड हानेर। सो पहिला यो ठाउँ पनि एकदम डेन्जरस थियो, सो now अहिले चाहिँ ठुलो बनाइदिएछ। There is very changes है, एकदम चेन्ज भएको छ। अनि पहिला चाहिँ के हो भनेपछि म एउटा घर देखाउँछु है, मेरो ग्रान्डड्याडको घर जाने बाटो चाहिँ मैले बिर्सेछ यार। मेरो ग्रान्डड्याडको घर क्या राम्रो छ नि, बेच्नै मान्दैन। सो पहिलाभन्दा त धेरै चेन्जेस छ यार, धेरै चेन्जेस अनि धेरै ब्युटिफुल भएको छ, राम्रो। क्या दामी यो छोर्तेन हो कि मलाई क्या मनपर्छ यार, छोर्तेन त दामी लाग्छ कि। यसको भित्रको स्ट्रक्चर देखाउँछु है, यसको भित्रको स्ट्रक्चर हेर्नु न, यस्तो बबाल छ हेर त। अझै माथिको यस्तो दामी छ हौ, हेर्नु न। यस्तो चिजहरू त कसम बचाउनु पर्छ यार, यो चिजहरू त हाम्रो सम्पत्ति हो यार, कसम हो क्या, बचाउनु पर्छ यिनीहरूलाई त।
एभ्री टाइम भनिरहेको हुन्छ घ्यारु गाउँको सबैजनालाई होइन, यो छोर्तेनलाई चाहिँ के भयो भने म मेरो तर्फबाट पनि म हेल्प गर्छु होइन, तपाईँहरूले पनि हेल्प गरिदिनु। योलाई जस्ताको त्यस्तै जस्ताको त्यस्तै राख्ने हामी है त। यो चिज चाहिँ हाम्रो लागि एकदम बवाल चिज हो कि, कसम भनेको। यो जस्तै दामी चिज मैले देखेकै छैन कि, देख्न त देखियो तर हाम्रो घ्यारु गाउँमा चाहिँ यही एउटा मात्र हो कि पुरानो भनेको। र यसलाई चाहिँ हामीले जोगाउनै पर्छ है त। फेरि यो चाहिँ मा जोगाउनु पर्छ है, मा जोगायो भने त कसम घ्यारु गाउँमा आएर मा बबाल हान्दिनँ पहिलाको जस्तै। पहिला नि बबाल हानेको याद छ होला नि फेरि, तर पहिलाको भन्दा त धेरै चेन्जेस भएको यहाँ। दामी बनाएछ कि, राम्रो बनाएछ, बजेट राम्रो ल्याएछ होइन, राम्रो गरेछ। मलाई चाहिँ खुसी लाग्यो फेरि त्यसको लागि चाहिँ। खैरे पनि फाला फाला यार यहाँ त। अब घ्यारु गाउँ पनि पहिलाको जस्तो रहेन, धेरै चेन्जेस, एकदम बबाल। हजुर हजुर, तपाईँ त घाँस बोकिरहेको थियो त। हजुर, माथिदेखि आएको देखेको थिएँ मैले। म फेरि भिडियो बनाउँदै थिएँ कि यहीँ माथितिरै भिडियो बनाउँदै यहाँ त्यहाँ गरिरहेको थियो। हजुर, खाना खानुभयो?
भर्खर आयो, खानै पकाएन।
आफू। सो अब चाहिँ एक्सप्लोरिङ गर्नलाई लगभग सिद्धिन लागिसक्यो होइन। अब चाहिँ म केही क्षण घ्यारुमा बसेर चाहिँ म गाउँतर्फ लाग्छु र एकदम अमेजिङ थिङ फेरि एउटा चिज देखाउँछु है त म तपाईँहरूलाई घ्यारु गाउँको। पहिला पहिलाको अब बाटोहरू हेर न। अनि यो चाहिँ हाम्रो के भन्छ सिँढी भन्छ नि त होइन, यस्तो हुन्छ के पुरानोहरू चाहिँ। चेन्जेस हेर न, घरहरूमा फुलहरू हेर कस्तो दामी दामी बनाएर राखेको हुन्छ। यो चाहिँ मेरो साथी मनेको घर, पहिला जमानामा मने चाहिँ अहिले पोखरामा छ, मेरो जिग्री दोस्त। पहिलाको सिँढी चाहिँ त्यो भयो भने अहिलेको काम नलाग्ने सिँढीहरू चाहिँ यो टेम्पोररी बनाएको हुन्छ यिनीहरू चाहिँ। हेर न, स्ट्रक्चरै छुट्टै हुन्छ कि, स्याउ कति धेरै फलेको है एउटै रुखमा, यस्तो हुन्छ। घ्यारु गाउँको तिर हान्ने ठाउँ चाहिँ कता हो? यहाँ जस्तो लागेको थियो पहिला, अहिले त छोडिदिए जस्तै छ। हेर न सागहरू हेर न आम्मा। मेरो आरुपल्टीको पुरानो घर होइन, यो चाहिँ हाम्रो बसको समथिङ राम्रो ठाउँ। बसले पुरानो नै राखेन रहेछ गाउँठाउँमा भएको, फेरि बेकरी सप रे फेरि त्यो राखिदिएछ कि समथिङ। क्युमु हाकिमु ए
啊，就没，啊，哎，这有，
चिजिउम क्युमु अनि
啊，就这边我从那方嘛，啊。
दिएको थने ए या ऊ त्यहाँ फेरि मे।
아주
How are you?
하나 조심하고 이쪽으로 해봐. 둘이가 이쪽으로 해봐.
यही मात्र। भोलि चाहिँ म पिसाङतिर जान्छु होला। मिस्टोक
지안에 벌리게 동지.
थुङ्जीमा। यो चाहिँ याकको छाला हो। याकको छालामाथि चाहिँ यसरी सुत्दा चाहिँ एकदम झन् जिउलाई चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यस्तो छ।
उता घाँस छर्यो आजु घाँस छर्यो उता
हजुर, घाँस छोडेर पनि सिधिसक्यो।
छिटी कहिले छर्छ रे।
खेती त खै अलिक टाइम लाग्छ कि। साउजी चाहिँ उहाँ हुनुहुन्छ हाम्रो साउजी लुकिरह्यो ल साउजी र साउनी यहाँ राहु। यो चाहिँ हाम्रो घ्यारु गाउँको स्वास्थ्य चौकी र स्कुल चाहिँ यहीँ छ, एउटै ठाउँमा है त। फेरि अहिले चाहिँ कोही छैन होला मेबी।
छुट्टी होला दसैँको। हेरिदिउँ को को छ। राजीव, यो चाहिँ पालिका, यो चाहिँ स्कुल, एउटै ठाउँमा छ फेरि। यो चाहिँ स्कुल अनि यो चाहिँ स्वास्थ्य चौकी। अनि उहाँ छ हाम्रो हिरो रञ्जित सर, हाम्रो हिरो सर। के
It's better. Some sharing is better. तिम्रो त यहाँ मेरो त्यो थियो नि।
हुन्छ,
हजुर, फेरि चौथौ ए।
यो चाहिँ प्राय खैरेहरू आएर रेस्ट गर्ने ठाउँ जस्तो भएको छ अहिले चाहिँ, होइन? राम्रो बनाएछ यो। आमा सुती सुती खिचिदिएको। बब्बाल सिन देख्छ नि त यहाँदेखि फेरि। अब चाहिँ म गाउँतर्फ लाग्छु, किनभने मेरो फेरि घरमा पाहुनाहरू आउँदैछ, मामाहरू आउँदैछ। सो फेरि म देखेन फेरि गाली खान्छ कि आमा बाउ चाहिँ काम गर्ने, तिमी चाहिँ काम नगर्ने, तिमी चाहिँ भागेर हिँड्ने भन्छ, फेरि झन् टेन्सन बनाउँछ मलाई। सो म निस्किन्छु अब यहाँबाट। र आजको भिडियो यति नै। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के चाहिँ पुगेन, के चाहिँ हेर्नु मन छ भनेर फेरि कमेन्ट गरेर चाहिँ मलाई भनिदिइहाल्यो, म फेरि आइहाल्छु नि फेरि टाइम मिलाएर है त। अरूले पैसा गन्दैछ त्यहाँ। रचनाको बहिनी
त्यो मान्छेले ढिलो गरेको होइन त्यहाँ।
त्यसमा छ। त्यसमा अब भरे बेलुका,
Thank you.
अहिले मिल्दैन। अहिले मैले त्यो हेलमेटमा सेटअप गरिसकेँ।
Have a good day.
बिस्तारै हिँड्दै गर्नुहोस्।
पछि आउँदै गर्नु है, चिया खाने बेला आउनु।
तिमीले खाएको पो हाल्नु पर्यो नि, कस्तो कुरा छ। अनि पो मजा आउँछ मनाङमा यसरी खान्छ भनेर।
म त टिफिन प्लेट खाइहालेँ। हजुर, पसलमा गयो भने त राम्रो हो।
कप पनि धुन नपर्ने, थाल पनि धुन नपर्ने, कति सजिलो।
लट्ठी सोल्टी कहाँ छ? लट्ठी त उता हो क्या बुढोको त्यसमा। बुढोले गरेछ।
भाइरल हुन्छ फेरि।
यो चाहिँ मेरो आरु हो।
ए क्यारेट, fresh carrot.
आरुले क्यारेट, आरुको पसल चाहिँ एकदम सजिलो पसल यहाँ। यहाँ फेरि मेरो साथीको बुढी कम
किन्ने भए आउनु होला याक्रो होटेल हो।
याक्रो होटल। यहाँ छ हाम्रो बहिनी, रचनाको बहिनी।
Any cola, brother? Any cola?
No no,
Sharing is better.
यस्तो गरेर करोडपति भइसक्यो यार यहाँ मान्छेहरू।
करोडपति भएर यहाँ घाँटीमा सुन्नुहोस् होइन,
बाटोमा यति मात्र बेचेर करोडपति भइसक्यो। हामी यहाँ यस्तो
धेरै होइन,
कति रे 1 करोडमा बनाएको घर।
1 करोडमा बनाएको धेरै होइन।
आम्मा, आरुको नि 1 करोडै पर्यो होला।
भित्र त फेरि
आरुको त फेरि 1 करोड त यहाँ भित्र पो छ त।
टोइलेट पनि फेरि सुनको टोइलेट पो हो त।
सुनको टोइलेट। आम्मा
ए सुनेको छ।
आम्मा,
के के भन्छ भन्छ यिनीहरू।
त्यही भनेको
अनि यसरी नै हो नि,
मान्छे भाइरल हुने यसरी हो, यसरी हो, व्यापार यसरी गर्ने हो।
यसरी नै हो नि, भयो। धेरै बाहिर पढ्ने हुँदैन फेरि।
जे भए पनि नभए पनि एप्पल पाई चाहिँ एकदम मिठो छ, एकदम फ्रेस फ्रेस
एकदम एकदम बबाल मिठो रहेछ।
Apple with cinnamon.
अब यो त बेच्ने हो भने त पहिला आफैले खाएर सिधाउँला जस्तै छ है।
अब के
आफै खाएको अघिदेखि खाएको खाइछ भने के हो यस्तो?
भोक लागेको छ क्या?
यस्तो अचम्म यार,
पारे क्या।
अघिदेखि खाएको खाइछ साँच्ची।
कहिले कहिले बिजी हुँदाखेरि त यो भरि स्याउ त म एक्लैले खाइदिन्छ, सच्चो बताउँछ।
आम्मामा,
स्याउ एकदमै मिठो छ, के गर्ने, नखाऊँ भने नि हात जान्छ, मुख जान्छ।
बिजी हुँदाखेरि त यस्तो गर्छ।
कहिले आउनु होला।
नखाने म त नखाने।
अहिले चाहिँ म खाने बाटो हो क्या फेरि।
अहिले चाहिँ आरुको पालो। धोर चाहिँ हाँसेको हाँसै हुन्छ होला यार।
Yummy yummy yummy.
आम्मामा,